साथीहरू, माननीय ज्ञानेन्द्र शाहीको यो भनाइ हेर्नुहोस्, तपाईँलाई कस्तो लाग्छ जस्ताको तस्तै कमेन्ट गर्नुहोला र भिडियोलाई सक्दो सेयर गर्नुहोला।
नागरिकले आज ट्राफिक नियम उल्लङ्घन गर्दा 1 लाख रुपैयाँसम्म जरिवाना तिर्न सक्छन् भने त्यो तिर्नुपर्छ भन्छु म। तर राज्य चाहिँ जिम्मेवारी हुने कि नहुने? राज्यले चाहिँ जे गरे पनि हुने। त्यो भए हुनाले अहिले यो सरकारलाई म अपिल गर्न के चाहन्छु भने अब हामी अलिकति फरक ढङ्गले जानुपर्छ। के गर्नुपर्छ भने राज्य पनि जिम्मेवारी हुन पर्यो, सम्बन्धित निकाय पनि जिम्मेवारी हुन पर्यो। नागरिकलाई तपाईँको जरिवाना तिर्याइन्छ भने राज्यले अपराध गर्यो भने जरिवाना तिर्ने कि नतिर्ने, म एउटा प्रस्ताव पेश गर्न चाहन्छु। यदि नागरिकले 1 लाख रुपियाँ जरिवाना तिर्छन् भने राज्यले तपाईँको यदि 24 घन्टाभित्र बाटोमा खाल्डो मात्र भेटियो भने 1 लाख जरिवाना राज्यले तिर्ने, ट्राफिक बत्ती बिग्रेको अवस्था बनाएन भने 1 लाख तिर्ने, ट्राफिक प्रहरीले रुखो व्यवहार गरेनमा 50,000 तिर्ने, राति सडकमा बत्ती बिग्रिएमा 50,000 तिर्ने, ट्रायल पास भएको 7 दिनभित्र लाइसेन्स आएन भने 50,000 तिर्ने र तपाईँको यदि कुनै पनि नागरिकलाई सडकमा खाल्डो भएर सडकको अवस्था बिग्रिएर सवारी दुर्घटना भयो भने सम्बन्धित निकाय र ठेकेदार कम्पनीलाई ज्यान मार्ने उद्योगमा मुद्दा चलाउने कानुन ल्याउनका लागि कानुन मन्त्रीज्यूलाई म संसदबाट अपिल गर्न चाहन्छु। किनभने यो अब बनाउनै पर्छ हामीले। होइन भनेपछि तपाईँको राज्य र कानुन भनेको त सिर्फ जनताका लागि होइन नि त, जनतालाई दण्ड दिनका लागि कानुन ल्याउने होइन नि त। कानुन भनेको जनता र सरकार मिलेर दुईटा सहकार्यमा गर्ने हो। त्यो भएको हुनाले यो नियम आओस्, यो आउनुपर्छ, तर यो आउँदै गर्दा सम्बन्धित निकाय चाहिँ रेस्पोन्सिबल हुने कानुन पनि आओस्, अनि त्यो आइदियो भने हामी संसदबाट पास गर्छौँ।
एकदमै सही भन्नुभयो ज्ञानेन्द्र शाहीले, हो एकदमै सही। यदि जनताले कुनै पनि गल्ती, कुनै पनि कार्यमा गल्ती गर्छ भनेपछि त्यसलाई सरकारले फाइन तिराउँछ, उसलाई कारबाही गर्छ भनेपछि त्यो ठिक छ। यदि सरकारले गर्छ भनेपछि सरकारलाई पनि कारबाही हुनुपर्छ। यस्ता सरकारले कतिपय कामहरू अल्पत्र छोडेका छन् र जसको कारणले जनताहरूले शास्ति भोग्नु परेको छ। के तिनीहरूलाई कारबाही नगर्ने? आज सरकारले यो नियम पारित गर्यो भने, यो नियमलाई ल्यायो भने कुनै पनि सरकारी निकायहरू कहिले पनि कामहरूमा ढिलासुस्ती पनि गर्दैनन् र काम यदि आफूले बिगारेको छ भने भोलि मैले माथि जवाब दिनुपर्छ भनेर उनीहरूले काम समयमा गर्छन्। बाटोघाटोहरू हामी हेर्छौँ भने चाहिँ सरकारले कसैलाई ठिक्का दिँदैको हुन्छ, तर त्यो ठेकेदारले सही समय हुन्न। भोलि त्यो बाटो टाइममा बनेन भने सरकारले उसलाई फोर्स गर्छ, गरेपछि उसले काम गर्छ। आज हामी बाटोहरू हेर्दाखेरि धेरै ठाउँमा बाटोहरू अल्पत्र परेका छन्, किनकि सरकारले केही पनि गर्दैन, सरकारी काम हो, हामीले जे गरे पनि हुन्छ भनेर नगरपालिका, गाउँपालिका, उपमहानगरपालिका यस्ता धेरै ठाउँहरूमा एकदमै सरकारी कामहरूमा एकदम हेलचेक्राइ भएको छ। भोलि यस्तो सरकारलाई पनि नियम र कानुन लाग्ने यो नियम हामीले ल्यायौँ भने एकदमै चाँडो हिसाबमा काम पनि हुन्छ र यसमा सरकारका कर्मचारीहरू पनि, सरकारी कर्मचारीहरू पनि एकदमै सतर्क रहन्छन्। भोलिको दिनमा हामीले काम गरेन भने भोलि जग्गा हुन्छ। तपाईँ ज्ञानेन्द्र शाहीले यो उठाएको यो कुरा तपाईँलाई मन पर्यो भने भिडियोलाई लाइक गर्नुहोला र सक्दो सेयर गर्नुहोला। तपाईँको विचारमा के लाग्छ जस्ताको तस्तै कमेन्ट पनि गरिदिनु होला।